हेलो साथीहरू, नमस्ते। सन्चै हुनुहुन्छ नि हैन? जाडो बढिरहेछ है काठमाडौँमा चाहिँ चिसो छ। तपाईँहरू बसेको ठाउँतिर कस्तो छ? म चाहिँ आज यो टप 15वटा मुक्तक लिएर आइसकेको छु। यो युट्युब च्यानलमा हामीले बहकिने मन युट्युब मुक्तक कम्पिटिसन जुन सुरु गरेका छौँ, मङ्सिरदेखि सामाजिक विषय उठाउँछौँ र त्यसमा मुक्तक चाहिँ हरेक महिनाको 15 गतेसम्म पोस्ट भएका मध्येबाट टप 15वटा मुक्तक लिएर आउँछौँ। अब चाहिँ भोटिङ सुरु हुन्छ यो महिनाभरि र भोटिङको आधारले टप 3 मुक्तक हामी सेलेक्ट गर्छौँ भोटिङको आधारबाट र बहकिने मनमा कुरा गर्छौँ उहाँ तिनजना साथीहरूसँग। मङ्सिर महिनाको टप 3 साथीहरूसँग अस्ति बहकिने मनमा मैले कुरा गरेँ। धेरै साथीहरूले रुचाउनु भएको छ त्यो कुराकानी चाहिँ मन पराउनु भएको छ धेरैले। अझै यस्तै कुराकानी तपाईँसँग पनि गर्न पाऊँ भन्ने लागिरहेछ मलाई। तपाईँ जो देशबाट बाहिर हुनुहुन्छ या देशभित्रै हुनुहुन्छ, तपाईँहरूसँग कुराकानी गरौँ, भित्री कुराहरू गरौँ, तपाईँको जीवनको कुरा गरौँ, तपाईँले मुक्तक लेखेको अरू मुक्तकहरू सुनौँ भन्ने लागेको हो। र यो युट्युबको मुक्तक कम्पिटिसनमा चाहिँ सामाजिक विषयमा केन्द्रित रहेर हामी विषय लिएर आउने गर्छौँ र यो एउटा अभियान जस्तो पनि हो। हामी युवा साथीहरू विशेष गरी अरू पनि हुनुहुन्छ जो मुक्तक लेखिरहनुहुन्छ, उहाँहरूले सामाजिक विषयप्रतिको एउटा पहल गरौँ न त, सामाजिक विषयमा पनि त हामी सचेत हुनुपर्छ, हाम्रो भूमिका छ भनेर यो सुरु गरिएको हो। यो पौष महिनाको विषय चाहिँ धामी झाँक्रीप्रतिको अन्धविश्वासमा रहेर मुक्तक लेख्नुपर्ने थियो। 260 भन्दा धेरै साथीहरूले मुक्तक लेख्नुभएको छ, जसमध्ये मैले बडो मुस्किलले 15वटा मुक्तक लिएर आएको छु। अब यो 15वटाबाट 3टा छान्नको लागि चाहिँ सजिलो हुन्छ किनकि भोटिङको आधारले हो, तर 260 भन्दा बढीबाट 15वटा छान्न चाहिँ मलाई अलिक गाह्रै भएको थियो। 15वटा मुक्तक छ, सबै मुक्तकको कोड नम्बर छ, भोटिङ कोड 01, 02, 03 हुँदै 15सम्म। तपाईँले यो भिडियोको कमेन्ट बक्समा चाहिँ मुक्तकलाई भोट गर्दा त्यो कोड नम्बर मात्रै लेखिदिनु होला है, अरू केही पनि लेख्नु पर्दैन। 01 हो या 02 हो, 03 हो, 04 हो, यसै गरी भोटिङ कोड मात्रै लेखिदिनु होला। एकजना साथीले एउटा मात्रै भोट दिन पाउनुहुनेछ। कतिले चाहिँ अघिल्लो महिना हामीले महसुस गरेका थियौँ कि अहिले भोट दिनुभयो अनि फेरि 10-20 जनापछि फेरि अर्को भोट दिने, त्यसो गर्दाखेरि चाहिँ त्यो भोट क्यान्सल हुन्छ। हामीसँग एउटा सफ्टवेयर छ, त्यो सफ्टवेयरले चाहिँ त्यो तपाईँको भोटलाई क्यान्सल गरिदिन्छ, एक भोट पनि काउन्ट हुँदैन है। त्यो चाहिँ ध्यान दिनु होला। एकजना साथीले एउटा मात्रै भोट दिने, जुन मुक्तकलाई दिए पनि एउटा मात्रै भोट दिने हो। म ढिलो गर्दिनँ, यो 15वटा मुक्तकमा वाचन गर्न थालिहाल्छु। भोटिङ कोड 01 भएको मुक्तक छ सन्तोष अम्गाई, नामजुङ गोर्खाका साथीको। न त ओखती दिएछ न त खोप लगाएछ, बरु मुटुमा अन्धविश्वासको चोप लगाएछ। न त ओखती दिएछ न त खोप लगाएछ, बरु मुटुमा अन्धविश्वासको चोप लगाएछ। जुन धामीलाई मेरी आमा डाक्टर सम्झिन्थिन्, उसले नै आज बोक्सीको आरोप लगाएछ, उसले नै आज बोक्सीको आरोप लगाएछ। सन्तोष अम्गाई, नामजुङ गोर्खाका साथीको भोटिङ कोड 01 हो। अर्को मुक्तक भीमराज शाही चिन्तन, खाँडा चक्र नगरपालिका मान्म 2 कालीकोट कर्णाली, उहाँको मुक्तकको भोटिङ कोड 02। बुद्धिजीवी दुई हात जोडेर धामी कहाँ जान्छन्, अस्पतालको बाटो मोडेर धामी कहाँ जान्छन्। बुद्धिजीवी दुई हात जोडेर धामी कहाँ जान्छन्, अस्पतालको बाटो मोडेर धामी कहाँ जान्छन्। अन्धविश्वास अझै हटेको छैन हाम्रो समाजमा, बिरामी हुँदा डाक्टर छोडेर धामी कहाँ जान्छन्, बिरामी हुँदा डाक्टर छोडेर धामी कहाँ जान्छन्। भीमराज शाही चिन्तन, खाँडाचक्र नगरपालिका मान्म 2 कालीकोट कर्णाली, भोटिङ कोड 02। अर्को मुक्तक भीमराई परदेशी, सिकागो अमेरिकामा हुनुहुन्छ, उहाँको भोटिङ कोड 03, 03। तिनकै विश्वासमा बाँच्छन् मान्छेहरू, निको होला आशमा बाँच्छन् मान्छेहरू। तिनकै विश्वासमा बाँच्छन् मान्छेहरू, निको होला आशमा बाँच्छन् मान्छेहरू। डाक्टर हस्पिटलको खर्च सम्झेर पनि आफै आफ्नो नाशमा बाँच्छन् मान्छेहरू, आफै आफ्नो नाशमा बाँच्छन् मान्छेहरू। भीमराई परदेशी, सिकागो अमेरिका, 03 यो मुक्तकको भोटिङ कोड। अर्को मुक्तक माया खड्का, दाङ, हाल काठमाडौँमा हुनुहुन्छ, उहाँको मुक्तकको भोटिङ कोड 04, 4, 04। फुकफाक गर्दैमा बिरामी निको हुने भए, हात खुट्टा र नाडी छामी निको हुने भए।
फुकफाक गर्दैमा बिरामी निको हुने भए, हात खुट्टा र नाडी छामी निको हुने भए, ए धामी झाँक्री हो, डाक्टर अनि औषधि किन चाहिन्थ्यो र? बिरामीको शरीर डामी निको हुने भए, बिरामीको शरीर डामी निको हुने भए। माया खड्का, दाङ, हाल काठमाडौँ, भोटिङ कोड 04। यसै गरी अर्को मुक्तक छ कृष्ण विष्ट, शारदा नगरपालिका 8 सल्यान, हाल काठमाडौँ, 05 भोटिङ कोड। मान्छे जीवनको आरोह अवरोहमा बिरामी हुन्छ, 21औं शताब्दीमा उपचार गर्ने धामी हुन्छ। मान्छे जीवनको आरोह अवरोहमा बिरामी हुन्छ, 21औं शताब्दीमा उपचार गर्ने धामी हुन्छ। बिरामी पर्दा धामी झाँक्री कहाँ जानुभयो भने मेरा बाबा भन्नुहुन्छ यसको पनि मलामी हुन्छ, मेरा बाबा भन्नुहुन्छ यसको पनि मलामी हुन्छ। कृष्ण विष्ट, शारदा नगरपालिका 8 सल्यान, हाल काठमाडौँ, भोटिङ कोड 05। अर्को मुक्तक कुशल रिजाल, थाक्रे गाउँपालिका 1 सिमले धादिङ, भोटिङ कोड 06। छोडेर आफ्नो सुन्दर गाउँघर किन पर्थेर, भाडामा बसे यो स्वार्थी सहर किन पर्थेर? छोडेर आफ्नो सुन्दर गाउँघर किन पर्थेर, भाडामा बसे यो स्वार्थी सहर किन पर्थेर? धामी झाँक्रीले सबै रोग निको पार्ने भएदेखि 40 लाख तिरेर डाक्टर किन पर्थेर? 40 लाख तिरेर डाक्टर किन पर्थेर? कुशल रिजाल, थाक्रे गाउँपालिका 1 सिमले धादिङ, उहाँको भोटिङ कोड 06। अर्को मुक्तक रमेश थापा, बडीगाड गाउँपालिका जलजला तलकोट बागलुङ, हाल चेक रिपब्लिक युरोपमा हुनुहुन्छ, भोटिङ कोड 07। चाहे जति गरे पनि हामीले निको हुँदैन, बाँच्ने आश मार्ला बिरामीले निको हुँदैन। चाहे जति गरे पनि हामीले निको हुँदैन, बाँच्ने आश मार्ला बिरामीले निको हुँदैन। गाउँले हो उपचार गर्न त अस्पताल जाऊ, यहाँ डाक्टरको साटो धामीले निको हुँदैन, यहाँ डाक्टरको साटो धामीले निको हुँदैन। रमेश थापाको मुक्तक, उहाँ चेक रिपब्लिक युरोपमा हुनुहुन्छ, 07 भोटिङ कोड। अर्को मुक्तक महेश के भट्टराई, महाबु गाउँपालिका 1 दैलेख, हाल वीरेन्द्रनगर सुर्खेतमा हुनुहुन्छ, भोटिङ कोड 08। गाउँघरको चालामाला धामी झाँक्री डाक्छन्, गाउँघरको चालामाला धामी झाँक्री डाक्छन्, सोच्दैनन् प्राणै जाला धामी झाँक्री डाक्छन्। अझै हाम्रो समाजभित्र कस्तो अन्धविश्वास, लाग्दा हैजा आउँ पखाला धामी झाँक्री डाक्छन्, लाग्दा हैजा आउँ पखाला धामी झाँक्री डाक्छन्। महेश के भट्टराई, महाबु गाउँपालिका 1 दैलेख, हाल वीरेन्द्रनगर सुर्खेत, 08 भोटिङ कोड। अर्को मुक्तक ज्ञानेन्द्र रिजाल, थाक्रे 1 धादिङ, 09 भोटिङ कोड। परम्परावादी सोच हुनाले निकालिदिए, मै विरुद्ध पाइला चाले निकालिदिए। परम्परावादी सोच हुनाले निकालिदिए, मै विरुद्ध पाइला चाले निकालिदिए। धामी झाँक्री विरुद्ध के आवाज उठाएथे, मलाई गाउँबाट बाआमाले निकालिदिए, मलाई गाउँबाट बाआमाले निकालिदिए। ज्ञानेन्द्र रिजाल, थाक्रे 1 धादिङ, 09 भोटिङ कोड। अर्को मुक्तक ईश्वरी ढकाल, सत्यवती गाउँपालिका 1 अस्लेवा गुल्मी, हाल बुटवल, भोटिङ कोड 10 1010। खै के सक्थ्यो धामीले ज्यान गुमाउनुपर्छ, अकालमा नै हामीले ज्यान गुमाउनुपर्छ। खै के सक्थ्यो धामीले ज्यान गुमाउनुपर्छ, अकालमा नै हामीले ज्यान गुमाउनुपर्छ। उपचार गर्न समयमै अस्पताल नपुर्याउँदा डाक्टर दोषी बिरामीले ज्यान गुमाउनुपर्छ, डाक्टर दोषी बिरामीले ज्यान गुमाउनुपर्छ। ईश्वरी ढकाल, सत्यवती गाउँपालिका 1 अस्लेवा गुल्मी, हाल बुटवल, 10 उहाँको भोटिङ कोड। अझै पाँचवटा मुक्तक मसँग बाँकी छन्। सुरेन्द्र नेपाल, बेलकोट गढी नगरपालिका 8 नुवाकोटका साथीको यो मुक्तक, 1111 भोटिङ कोड। अन्धविश्वास र कुरीतिमा झन कमी आएन, खालि लगाउँछन् त्यतैतिर मन कमी आएन। अन्धविश्वास र कुरीतिमा झन कमी आएन, खालि लगाउँछन् त्यतैतिर मन कमी आएन। जसले धामी झाँक्रीमा विश्वास नगर्न प्रचार गरे, उनैले अपनाए यस्तै खाले चलन कमी आएन, उनैले अपनाए यस्तै खाले चलन कमी आएन। सुरेन्द्र नेपाल, बेलकोट गढी नगरपालिका 8 नुवाकोट, भोटिङ कोड 1111। अर्को मुक्तक कल्याण सापकोटा, नेत्रावती गाउँपालिका 5 धादिङ, 1212 भोटिङ कोड। ठुलो विश्वास गर मेरै निको बनाइदिन्छु, अस्पतालमा भन्दा धेरै निको बनाइदिन्छु। ठुलो विश्वास गर मेरै निको बनाइदिन्छु, अस्पतालमा भन्दा धेरै निको बनाइदिन्छु। धामी झाँक्री यस्तो भन्छन् गाउँघरतिर अझै, धामी झाँक्री यसो भन्छन् गाउँघरतिर अझै, जाबो क्यान्सर म फुकेर निको बनाइदिन्छु, जाबो क्यान्सर म फुकेरै निको बनाइदिन्छु। कल्याण सापकोटा, नेत्रावती गाउँपालिका 5 धादिङ, 1212 भोटिङ कोड।
अर्को मुक्तक रत्नराज विश्वकर्मा, छायानाथ रारा नगरपालिका, वडा नम्बर 5, मुगु, भोटिङ कोड 1313। बाँच्ने रहर हुँदाहुँदै मृत्युमा झर्नुपर्ने हुन्छ, बाध्यताले धामीको विश्वास गर्नुपर्ने हुन्छ। बाँच्ने रहर हुँदाहुँदै मृत्युमा झर्नुपर्ने हुन्छ, बाध्यताले धामीको विश्वास गर्नुपर्ने हुन्छ। डाक्टर छैनन्, अस्पताल छैन विकट बस्तीमा, त्यसैले अन्धविश्वासमै मर्नुपर्ने हुन्छ, त्यसैले अन्धविश्वासमै मर्नुपर्ने हुन्छ। रत्नराज विश्वकर्मा, छायानाथ रारा नगरपालिका, वडा नम्बर 5, मुगु, उहाँको भोटिङ कोड 1313। अब दुईवटा मुक्तक छ बाँकी। उमेश चन्द रुकुमका हुनुहुन्छ, भोटिङ कोड 14, 1414। डाक्टर जस्ता होइनन् धामी निको हुँदैन, झारफुक गर्दै नाडी छामी निको हुँदैन। डाक्टर जस्ता होइनन् धामी निको हुँदैन, झारफुक गर्दै नाडी छामी निको हुँदैन। अब समाजले यो कुरा बुझ्न जरुरी छ, झाँक्री बोलाएर बिरामी निको हुँदैन, झाँक्री बोलाएर बिरामी निको हुँदैन। उमेश चन्द रुकुम, भोटिङ कोड 1414। अब अन्तिम मुक्तक छ टप 15 मध्ये राकेश बीएम चिन्तन, थबाङ गाउँपालिका 2, मिरुल रोल्पा, उहाँको भोटिङ कोड 1515। हुन्छ सेवा सुविधामा कम भनेर खालि दुःख मात्र छ हरदम भनेर। हुन्छ सेवा सुविधामा कम भनेर खालि दुःख मात्र छ हरदम भनेर। बाध्यतैले विश्वास गर्छन् अन्धविश्वास पनि, डाक्टर पनि त पुग्दैनन् दुर्गम भनेर, डाक्टर पनि त पुग्दैनन् दुर्गम भनेर। राकेश बीएम चिन्तन, थबाङ गाउँपालिका 2, मिरुल रोल्पा, भोटिङ कोड 1515। तपाईँले 15वटा मुक्तक सुन्नुभयो। अब तपाईँलाई कुन मुक्तकलाई भोट गर्न मन लागेको छ, कुनै एउटाको मात्रै यो भिडियोको मुनि कमेन्ट बक्समा भोटिङ कोड टाइप गर्नुहोला, एकजनाले एउटा मात्रै। तपाईँले सब्सक्राइब गर्नुहोला यो युट्युब च्यानल, त्यसपछि नोटिफिकेसन त्यो घन्टी जस्तोमा लाइक गरिदिनु होला, क्लिक गरिदिनु होला, नोटिफिकेसन अन हुन्छ र तपाईँलाई अरू अरू भिडियोको पनि जानकारी त्यहाँनिर आउँछ। यो महिनाको सम्म मात्रै, यो पौष महिनाभित्रमा तपाईँले यो महिनाको अब बाँकी कति दिन छ त्यतिमा तपाईँले भोट गर्नुहोला। त्यसपछि अर्को भिडियोमा हामी टप 3 मुक्तक भोटिङकै आधारले कुन कुन मुक्तकहरू परे भनेर अर्को भिडियोमा जानकारी दिन आउने नै छौँ। यो सामाजिक विषयमा मुक्तक लेख्ने अभियानमा अरू साथीहरूलाई पनि सहभागी गराउँ, अलि बढी हल्लाखल्ला गरौँ। अहिलेलाई चाहिँ यो भिडियोबाट तपाईँ भोटिङ गर्नुहोस् है भन्दै म पनि बिदा हुन्छु। नमस्ते।